40 40 वटा पानीपुरी मैले पनि खिच्नु पर्छ हौ। घरमा बनाएको पानीपुरी हो। यसले त पुरा हातले पनि दिँदो। ए भगवान्, मलाई बचाउनुहोस्। मलाई पानी खान लाएर मारे नै, पानीपुरी खाएर यस्तो भइरहेको। म मरेँ गाइज। हेलो गाइज, युट्युब फ्यामिलीहरू सम्पूर्णलाई नमस्कार छ। फेरि पनि welcome, welcome back to my vlog। फेरि पनि हजुरको सामने मैले नयाँ च्यालेन्ज लिएर आइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि दिदी बहिनी भएर आज चाहिँ पानीपुरी च्यालेन्ज गर्न आँटेको छु। अनि हजुरहरू सम्पूर्णहरूले साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धेरै दिनपछि चाहिँ मैले चाहिँ आज च्यालेन्ज लिएर आएको छु। अनि त्यही भएर चाहिँ आज चाहिँ यहाँनिर छ 40 40 वटा पानीपुरी। अनि यो पानीपुरी च्यालेन्ज चाहिँ दिदी बहिनीको हो। अनि यो जित्नेले चाहिँ अनि 500 रुपियाँहरू पनि पुरानो रहेछ, पैसा पनि यस्तो भइरहेछ। अनि यो चाहिँ जित्नेले लाने हो 500 रुपियाँ, हार्नेले चाहिँ अब के गर्नु, केही न केही होला, जित्नेले पायो। अब धेरै राख्नु सकिँदैन। 500 यो चाहिँ मेरो हो। अनि त्यही भएर चाहिँ
एक बोतल पानी खा मिनी वाटरको।
यति भन्दै अब फटाफट खानुपर्ने हुन्छ। अनि यो तँलाई पनि मेरो भ्लगमा welcome छ सबैजनालाई, युट्युब फ्यामिलीहरूलाई नमस्कार भनेर सुरु गर्ने। अनि यहाँनिर छ झोल, अनि यो उयो भइहाल्यो किमा, किमै भन्न आइहाल्छ, किमै त होला नि पानीपुरीको। अनि यो चाहिँ 40 40 वटा छ। खोइ खानु चाहिँ सकिन्छ सकिँदैन, फर्स्ट टाइम हो यत्रो यत्रो धेरै च्यालेन्ज गरेको चाहिँ। ल साथीहरू, अब नि अड्केको भने चाहिँ के खानु, पानी। ल साथीहरू, अब पानी सानी बिना नै हामीले च्यालेन्ज गर्न आँटेको छौँ। हेरौँ कसले छिटो खाइसक्छ, हेर्दै गर्नु होला गाइज। लु ल, हतार भइसक्यो अरे।
छिटो होइन।
ल ल साथीहरू, ल ल लु, 1, 2, 3, गो। लु, हाम्रो चाहिँ सुरु भयो। नहाँस है, धेरै हाँस्यो भने सबै अड्किजान्छ। ल है, यसले 500 रुपियाँ जित्नु पर्ने है। यसले खाइसक्छ। ए, मलाई देख्छ देख्दैन क्यामेरामा। बोलेर खाँदा नि हुन्छ त। अब यो गर्मी भएको भए चाहिँ अलिक उ नै हुन्थ्यो होला होइन, अब अलिक जाडो जाडो छ आज फेरि। बिहानदेखिको च्यालेन्ज भिडियो बनाउने भनेर मैले चाहिँ अब अरू भिडियो बनाएको थिइनँ, त्यही भएर जाडो पनि भइगयो। हामीले थम्बनेल पनि खिच्नुपर्छ हौ। एकैछिन राख त यसरी। हामीले चाहिँ थम्बनेल खिच्नु बिर्सेयो, छिटो छिटो भन्यो भने हतार अनि पास्नै पर्यो दह्रो। हामी चाहिँ भाइहरूलाई पनि राख्नु खोजेको थियौँ च्यालेन्जमा, तिनीहरू आउनै आएन, ढिलो भयो, त्यही भएर अब खाइगएको हामी चाहिँ। हाम्रो चाहिँ यो घरमा बनाएको पानीपुरी हो, सादा, त्यस्तो साह्रो उ छैन, सादा ठिक्कको छ घरमा बनाएको। काकाटीको अमिलोलाई अरे। अब हार्नेले चाहिँ धन्दा गर्नु होला, हार्नेले धन्दा गर्ने, जित्नेले 500 लाने।
एक बोतल पानी खाइसक्यो।
पानी पिउने हार्नेले भनेको। मिनी वाटरको मात्र नि। उसले जित्छु भनेर छ नि त। ओइ, यसले त जित्छ होला हौ मलाई पानी।
म चाहिँ अलिक क्यामेरामा देख्दैन होला, अलिक यसो यसो भयो। यसले त पुरा हातले पो दिँदो रहेछ हौ।
कोठाबाट।
मुखभन्दा ठुलो भयो त। ल। सानो सानो त नि। मेरो ठुलो, यसले मेरोमा ठुल्ठुलो हाल्दा क्या हो। पानीपुरी भाग लगाएको यसको मैले, मेरो यसले लगाएको थियो।
त्यस्तो नि भन्दै हुन्छ त्यस्तो खाँदा।
हो त, हजुर एकचोटि आएर हेरिदिँदै गर्नु त, हाम्रो दुईजनाको अनुहार सबै निस्किन्छ होइन। उसो गिजा पासिसक्यो मेरो। यो त मेरो धेरै लाग्यो क्या भयो।
त्यो के गर्नु? ऊ त्यसको पानीको बोतलको त अलिकति मात्रै देख्दो रहेछ। अब चाहिँ दुईवटा पुरा दियो।
नासा सक्यो होइन।
सकिन आँट्यो तेरो
के लुकायो कि भनेर हेरेको।
त्यसले चाहिँ यसले चाहिँ छेउबाट पत्याएको छ, अर्कोले चाहिँ माथि, त्यसले माथिबाट भत्काएर खाएको।
गरौँ न, कस्तो छ गन्ध?
किन गन्ध?
मैले एकछिन स्टप गरेर गन्ध भयो नि त। गन्ध गर्नु कतिवटा रह्यो तेरो?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 15, 16, 17, 18।
10, 15, 16, 17, 18, सेम सेम योसँग 19, मेरो धेरै।
कसरी एउटा मात्रै धेरै खाएछ त भन्दा?
के तै खानु सक्छ मलाई नानी कहाँ भनेर हेरेको।
उयो म त
त्यसो गर्दा क्यान्सर छ मेरो त। नानी चाहिँ ढिलो खान्छ भनेर होला यसले मलाई।
यो लुगा कस्तो झरेछ फेरि यो कपाको
मेरो कस्तो कस्तो परेछ। कस्तो छ। ए के गर्यो म त के गर्नु तर।
के गर्दैछ भने? किमा पनि लगाएको छैन। यसलाई किमा नलाएर खान्थ्यो।
अनि मेरोमा हाल्दैछु त गरेर। मेरोमा हाल्दैछु त।
फेरि त आँखा छोपेर खानुपर्ने छ। जिन्दगीमा पहिलोचोटि होला यता 400वटा खाएको। मर्न आँट्यो त म त। के के गरेको हो? यो फुटेर झरेको। जति गरेर म त जित्नु सक्दिनँ त सालालाई। साथीले पनि भनेको छ, जति गरे नि यसलाई त मैले जित्नु सक्ने त गाइज। अब खाइसकिहालिस् त के अनि हेर। मेरो चारा बाँकी हो। अब त छ यो किमा। मैले चाराले हारेँ, यसले चाराले जित्यो। 40-40वटा पानीपुरी खाएको यही पास हो मेरो, जिब्रै पास हो।
त त्यत्रो सबै खाइस राखिछौ।
कहाँ चाहिँ राख्नु अनि? उसले खाइसक्दा अनि अथवा मैले चाहिँ खाइसक्दिनँ।
अँ त एउटा मात्रै ज्यादा खाएँ त।
कसरी एउटा?
अघि यो 18-18मा कसरी एउटा मात्रै धेर खायो त?
को अन्त अनि कसरी खै गर्नु तैँले को अन्त मैले तैँले गर्नु नजानेको होला। ल फाइनली गाइज, जति गरे नि बहिनीले जित्यो। तर म भनेको यो साँच्चै होला जिन्दगीमा पहिलो जन्मेर जिन्दगी होइन, जन्मेर पहिलोचोटि नै होला 40वटा यहाँ खाएको च्यालेन्जको लागि। अनि यिनीहरू भनेको झन् चटपटे पानीपुरीको लभर हो। म चाहिँ त्यति धेरै म नै मान्छे पर्छ तर त्यति धेरै खानु चाहिँ सक्दिनँ। ल साथीहरू, अनि यसले नै जित्यो, बहिनीले जित्यो आजको च्यालेन्ज चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो?
त लैजान बाहिर
यता आऊ।
पुरा भिडियो हेरेर साथ दिनु होला, कमेन्ट गरिदिनु होला।
पैसामा।
अनि यहाँनिर चाहिँ अब एकछिन म खाइहाल्छु।
आऊ ऊ मम्मी ऊ कसर ऊ मम्मी त ऊ मम्मी ऊ।
यसले चाहिँ हार्यो। अब यसले एक बोतल पानी पिउनु पर्ने हुन्छ। मैले चाहिँ पैसा जितेँ, मेरो भयो पैसा।
अब जित्यो त हाल, यो के खाने म सक्दिनँ, यहाँ पासिसकेको छ अब। ल गाइज, मेरो चाहिँ हार्नेले ओइ म मर्छु होला, म मरेँ भने चाहिँ
मर्दिनस्।
उभा न तैँले देखाउँदा पनि भइहाल्यो नि।
ल अब यसले चाहिँ पनिसमेन्ट पानी खानुपर्ने हुन्छ एक बोतल पुरै।
मैले पानी खानु पर्ने रे, गर्मी भएको नि त हुन्छ नि जाडोमा।
ल छिटो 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 जल्दी सकै, गट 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 नरोकी नहाँस्ने।
ल साथीहरू, ओइ भगवान् मलाई बचाउनुहोस् यत्रो पानी खाँदा। ओइ यसले बित्थामा हारेर हेर।
ए मलाई यत्रो खाइस लाग्छ, फेरि यति नै रहेछ हौ। यहाँ पासेर कस्तो भइरहेछ। मलाई पानी खानु लाएर मारेन है यहाँनिर।
छिटो खाइसक्नु।
कसरी सक्नु यति?
गरेको छैन, छिटो छिटो
हेर्नु होला गाइज, म नानीको आमा लगाइरहेको चिसो पानी खुवाएर अहिले।
हल्का धान पनि देखाइदिउँ।
जय बजरङबली। म मरेँ। म त साँच्चै होला यो 1 लिटर पानी एकचोटि त खाँदिनँ थिएँ। आमा आधी खाँदा मेरो भुँडी डुम डुम भइसक्यो। यो फर्स्ट च्यालेन्ज हो यस्तो मेरो। हुन त यो पानी स्वास्थ्यको लागि राम्रै हो अब, तर नि यत्रो पानीपुरी खाएर यस्तो भइरहेको बेलामा झन् यो पानी खाँदा कस्तो हुन्छ मेरो हालत। फाइनली यति भइरहेछ मेरो। अब चाहिँ सक्न आँटेँ मैले।
छिटो।
ओइ म त बमिट आउँछ क्या हो, यस्तो भयो क्या, ढाउ आउनु खोज्यो।
लास्ट वान छिटो, अब एक गोटु खान्दे।
मर गया रे, हमका पेट बडा हो गया रे। ओए कसम होला म सक्दिनँ अब। मरे। ए म
अब अलिकति घुटुक छ, छिटो खा, छिटो खान, छिटो, अलिकति छ, घुटुक छ, जा छिटो गर।
कस्तो उल्टी आउनु मलाई त। ऐ छादे भने
के गर्छ जबरजस्ती नसकेको त भइगयो त।
अनि सजायो भनेको सजायो भने छिटो,
म मरे।
अलिकति छ, छिटो खान,
नखा नखा निस्कि।
छिटो, अँ छिटो, अलिकति एक घुटुक छ, छिटो, यो त नानीको नाम लिई खान्दे,
ओइ जित्ने जस्तो लाग्छ, कस्तो भइरहेको ओइ साँच्चै उल्टी आउन आँटिसक्यो।
छिटो खाने,
अनुहार पनि गरेर निस्किन्छ होला हौ त्यहाँ बसेर मुख
छिटो छिटो छिटो, ल अलिकति लास्ट, फिनिस्ड फिनिस्ड फिनिस्ड, ये फाइनली सक्यो।
अनि कस्तो भइरहेछ नि,
यस्तै अवस्था हो यसको।
म बोल्नु नसक्ने भएँ गाइज। अब फाइनली गाइज म चाहिँ मरेर बाँचेको, नयाँ जुनी फेरि पाएँ। हजुरहरूले नि यस्तो च्यालेन्ज गर्नुहुन्छ भने चाहिँ नगर्नु होला। म फर्स्ट टाइम 40वटा पानीपुरी खाएर अनि मैले चाहिँ अब हार्नेले त्यति अब धन्दा गरौँ भनेको त्यसलाई। अनि मैले नि अब कहिले यस्तो च्यालेन्ज गरेको थिइनँ। अनि बहिनीले पानी एक बोतल खानुपर्छ खानुपर्छ भन्यो। ल न त केही हुँदैन भनेर खाएको। हुँदा त्यत्रो पानीपुरीको पानी खाँदा 1 लिटर पानी खाँदा म त साँच्चै होला बमिटै भयो मेरो चाहिँ। अनि त्यहाँनिर सबै पुसपास गरेर चाहिँ यहाँनिर भिडियो इन गर्न आएको छु, बाहिर निस्केको छु। अनि कस्तो भयो क्या त्यत्रो पानी खाँदाखेरि चाहिँ अब त्यस्तो हुन्छ भने मलाई त थाहा भएन। अनि ल नि त भने अब पानी त राम्रै हो भनेर खाएको, तर गाह्रो हुँदा चाहिँ म चाहिँ साँच्चै होला मरेरै बाँचेँ भन्छु। अनि ठिकै छ गाइस, मैले चाहिँ अब जस्तो सक्यो अब निस्केपछि मात्र अनि मेरो चाहिँ सन्चो भयो। अनि त्यही भएर चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तर अब पानीपुरी त 40वटा 50वटा अब खाँदा त हुन्छ, तर त्यसमा पानी चाहिँ खानु नहुने रहेछ। अब कतिजना सक्नुहुने त सक्नुहुन्छ होला, म चाहिँ तर नसक्ने रहेछु। त्यति भन्दै गाइज हजुरहरूले चाहिँ अब भर्सक त्यस्तो चाहिँ नगर्नु होला। मलाई चाहिँ थाहा थिएन क्या, फर्स्ट टाइम नै हो त्यसरी अब गरेको, अनि अनुभव थाहा थिएन, त्यही भएर अनुभव पनि थाहा भयो। म चाहिँ मृत्युको मुखबाट नै निस्किए जस्तो लागिरहेछ मलाई चाहिँ। अनि ल साथीहरू यति भन्दै अब के गर्नु है, अब मूर्खै खालको नै च्यालेन्ज भयो जस्तो लाग्यो मलाई चाहिँ, गरिहालेँ। भिडियो हेरेर सपोर्ट गरिदिनु होला, हजुरहरूलाई पनि गर्नेछु। अनि आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू, फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई गाइज।